यो फोटो हेरिरहनु भएको होला। विशेष त यो फोटो किन बनाएको हो भने जेनजी आन्दोलनपछि हिजो मात्रै मङ्गलबारपछि राम्ररी सर्वोच्च अदालत चाहिँ खुलेको छ पूर्ण रूपमा र आज मात्रै 10-12 वटा मुद्दा दायर भएछन्। त्यो पनि एउटै विषयवस्तु लिएर, त्यो संसद विघटन असंवैधानिक छ, किन संसद विघटन गर्नुभयो भन्ने जस्ता टिप्पणीहरू लिएर विघटन गर्नुभएछ। त्यो विषयमा त मलाई केही भन्नु छैन, किनभने हरेक कानुनी राज्यमा उठाउन त्यो विषयहरू मुद्दा दायर गर्ने विषय सामान्य नै हुन्। तर त्यो विषय उठाउँदै गर्दाखेरि 76 जनाको रणमैदान र 76 जनाले बलिदानी दिनुपर्ने अवस्था, सडक रक्ताम्य हुनुपर्ने अवस्था, हजारौँ घाइते हुनुपर्ने अवस्था किन आयो, कसरी आयो, त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। जो चाहिँ त्यतिखेर सरकारमा थिए उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर चाहिँ किन मुद्दा दायर भएन होला भन्ने चाहिँ मलाई चासोको विषय लागेर यो विशेष भिडियो बनाउँदैछु। भोलि कानुनले फैसला गर्ला। आज संविधान विघटन चाहिँ, संसद विघटन चाहिँ असंवैधानिक हो भनेर भोलि संसद त पुनर्स्थापन गर्न सकिएला, तर सडकमा बगेका रगतहरू र 76 जनाले जुन बलिदानी भयो त्यो आन्दोलनमा हजारौँ घाइते छन्, उनीहरूका अङ्ग, उनीहरू बलिदान र शहीद भएकाहरू के फिर्ता हुन्छन् त? हुँदैनन् भने अहिलेको परिस्थिति अनुसार यस्ता कुराहरू नाजायज र नालायकीपनका हुन् जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? आफ्ना धारणा र सुझाव दिनुहोला।